दर्शकवृन्द नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। यसपटकको 6 प्रश्नमा हामी प्रवासी नेपालीहरूले नेपालको अर्थतन्त्रमा गर्न सक्ने योगदानको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यस विषयमा आज हामीसँग युएस नेपाल चेम्बर अफ कमर्सका सभापति सानुबाबु सिलवाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर अमेरिकामा नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
जहाँसम्म अब तपाईँको प्रश्न छ, अहिले अमेरिकामा झन्डै झन्डै 4 लाख नेपालीहरू छन्। 4 लाख नेपालीमा 4 किसिमका नेपाली सोसाइटी छ। त्यहाँ चाहिँ नेपाली सोसाइटी, नेपाली कम्युनिटी 4 किसिमको छ। 4 किसिमको सोसाइटीमा तपाईँको एउटा आइडिया छ, रिसोर्स छैन एक क्लासको सोसाइटीसँग। अर्को छ आइडिया छैन, रिसोर्स छ। अनि अर्को क्लास छ आइडिया पनि छ, रिसोर्स पनि छ। र अर्को क्लास छ आइडिया पनि छैन, रिसोर्स पनि छैन, दुइटै छैन। तर अमेरिकी अब भूमिमा अपर्च्युनिटी भएको मुलुकमा म केही गरौँ र मेरो पारिवारिक र मेरो आफ्नो आर्थिक समृद्धिको लागि चाहिँ के गर्न सक्छु भन्ने भावना चाहिँ छ। यो चारवटा सोसाइटी, यो चाहिँ क्लासको चाहिँ सोसाइटीलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू यो महत्त्वपूर्ण कुराहरू पाहाडमा छ।
यो चार किसिमका नेपालीहरू छन् अमेरिकामा,
चार किसिमको सोसाइटी हामीले मैले त्यसरी वर्गीकरण गर्ने गरेको छु।
दुःख पाएका नेपाली पनि छन्।
छन्, पछाडि छन्। अब तपाईँले यो लामो हुनसक्छ यो सवाल कि अब तपाईँसँग अब कतिपय साथीहरू नेपाली समुदाय चाहिँ के भने कागज छैन, वर्क पर्मिट छैन र यस्तो छ कि तपाईँ कोहीसँग काम गरेर वर्क पर्मिट बिना ट्याक्स चाहिँ के भने नगदमा चाहिँ काम गर्नुपर्ने परिरहेको अवस्था छ एउटा क्लाससँग, जो क्लास चाहिँ बाहिर निस्किन पाउँदैन अथवा उनीहरूसँग चाहिँ अमेरिकाको त्यो जुन चार्मिङ छ, अमेरिकाको अपर्च्युनिटी छ, अमेरिकाको जुन कानुन तहमा बसेर प्राप्त गर्ने प्रिभिलेजहरू छ, त्यो प्रिभिलेज उनीहरूले प्राप्त गर्न सक्दैन।
जस्तो दुःख पाएको भन्नाले कस्तो दुःख पाएको?
एउटा क्लास छ। अर्को क्लास छ, मैले पनि बारम्बार भनिरहेको छु,
अनि डिबी भरेर जानेहरू पनि छन् नि, उनीहरूको अवस्था चाहिँ कस्तो छ?
छन्, पछाडि छन्। अब कुरो के छ भने सबभन्दा ठुलो के भने आइरन गेट भन्छ यसलाई, ल्याङ्ग्वेजको कुराहरू मैले बारम्बार मेरो लेखमा पनि भन्ने गरेको छु। हेर्नुहोस् कि तपाईँको चाहिँ के भने अङ्ग्रेजी सिक, अङ्ग्रेजी भनेको के भने अमेरिकामा अपर्च्युनिटी प्राप्तिको एउटा आइरन गेट हो। तपाईँ अङ्ग्रेजी सिक्नुभयो, त्यो भाषा तपाईँ जान्नुभयो भने त्यो मुलुकको कानुन, त्यो मुलुकको कसरी बस्ने, कसरी रहने, त्यसको प्रिभिलेजहरू के के छ र मैले के के प्राप्त गर्न सक्छु यो मुलुकमा बसेर भन्ने त्यो नलेज प्राप्ति गर्ने भाषा माध्यम भनेको चाहिँ अङ्ग्रेजी हो। त्यो अङ्ग्रेजी सिक्दाखेरि कन्फिडेन्स पनि बढ्छ र आफू श्रमबाट शोषित नहुने, मुलुकमा अब अथवा त्यहाँको प्रिभिलेज अथवा बेनिफिटहरू के के छ त्यसको बारेमा जानकारी प्राप्त गर्ने, त्यस साथसाथमा चाहिँ के भने आफूलाई चाहिँ त्यो मुलुकको चाहिँ अब विकासको निमित्त, आर्थिक विकास निमित्त अथवा त्यहाँको अपर्च्युनिटी प्राप्तिको निमित्त, अफरमा लानको निमित्त चाहिँ त्यो ल्याङ्ग्वेजले ठुलो सक्दैन। र अब कुरो के भने भाषा राम्रो हुनु पर्यो।
इङ्ग्लिस भाषा राम्रो हुनु पर्यो।
अब डिग्री
अनि एक थरी नेपालीहरू जो यस्ता पनि छन् नि, नेपालमा प्रतिष्ठा आर्जन गरेका, सम्पत्ति भएका, ठुला नाम चलेका व्यक्तिहरू, विभिन्न पेसाकर्मीहरू, सरकारी कार्यालयमा रहेर राम्रो नाम आर्जन गरेका व्यक्तिहरू पनि अमेरिका दौडिएका छन् नि, उहाँहरूको अवस्था चाहिँ कस्तो छ?
अब हेर्नुहोस् के भने जिरोबाट सुरु गर्ने हो। हेर्नुहोस्, जिरोबाट सुरु गर्ने हो।
उहाँहरूले पनि जिरोबाटै हो।
यहाँको चाहिँ ल्याङ्ग्वेज, यहाँको चाहिँ तपाईँको सर्टिफिकेट, अब पैसा हो भने लगानी गर्न सकिन्छ।
यहाँ आर्मीका, प्रहरीका, प्रशासनका ठुल्ठुला मान्छेहरू पनि गएका छन्।
हेर्नुहोस्, पैसा भएन, अब डलर भएन भने सुरु गर्ने जिरोबाट कहाँबाट सुरु गर्नुहुन्छ? सर्टिफिकेट, यहाँको सर्टिफिकेटले त्यहाँ काम लाग्दैन अथवा तपाईँको त्यहाँको कलेजमा, तपाईँको युनिभर्सिटीमा नगएसम्म, त्यहाँको डिग्री नलेजसम्म त्यहाँको चाहिँ के भने एकाडेमिक जुन प्राप्ति जुन प्रिभिलेज छ, बेनिफिट छ, त्यो प्राप्ति हुन सक्दैन।
अमेरिकामा गएर जिरोबाटै सुरुवात गर्नु पर्यो।
जिरोबाट सुरु गर्ने हो।
व्यापार गरे पनि, लगानी गरे पनि, पढे पनि।
तपाईँसँग पैसा छ भने त्यो कुन व्यापार गर्ने, कुन आइडिया बढाउने हो, त्यो जानकारी प्राप्त गरेपछि तपाईँ लगानी गर्न सक्नुहुन्छ। आफ्नै साहु बनिसकेपछि तपाईँको चाहिँ के भने त्यसको फाइदा प्रशस्त छ आफ्नो ठाउँमा छ। नत्र भने त तपाईँले जिरोबाट सुरु गर्नु पर्यो, के गर्नुहुन्छ? अब यहाँ चाहिँ के भने म प्रहरीको माथि छु अथवा राजनीतिक सक्रियताले माथि छु अथवा समाजको त्यो लेभल माथि छु भने त्यहाँ प्राप्ति त हुँदैन, त्यहाँ चाहिँ त्यसको म्याचिङ त हुँदैन।
हाम्रो गाउँघरतिर एउटा उखान छ नि, बर्मा गए नि कर्म त सँगै जान्छ भनेर। नेपालीहरूले दुःख पाएका छन् त्यसपछि।
अब दुःख पाएको छन्। के छन् तपाईँको चाहिँ नि कतिपय अहिले मैले जोड्दै थिएँ, कतिले भाषाको समस्या छ, अधिकांश भाषाको समस्या छ। त्यहाँ गइसकेपछि त्यहाँको कानुन मान्नु पर्यो। के भने अमेरिका भनेको कानुनको मुलुक हो, ल एन्ड अर्डरको मुलुक हो। तपाईँ यता फर्के पनि दायाँ फर्के पनि कानुन कुरो छ, तपाईँ बायाँ फर्के पनि कानुन कुरो छ, अगाडि गए पनि कानुन छ, पछाडि गए पनि कानुन छ। कानुन मान्नै पर्यो। तपाईँ कानुन मान्नु भएन भने तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँ समस्या पर्नुहुन्छ। सबभन्दा पहिला त्यो मुलुकको बेसिक कानुनको नलेज चाहिँ तपाईँ प्राप्ति गर्नु पर्यो।
त्यो साथसाथ तपाईँको चाहिँ के भने रोजीरोटी पनि चाहियो, बस्ने ठाउँ पनि चाहियो, काम पनि चाहियो, अनि त्यहाँ भएको बिल पनि तिर्नु पर्यो, फोनको बिल आउँछ, घरको बिल आउँछ, ग्रोसरी गर्नु पर्यो। अब त्यहाँ तपाईँले चाहिँ के छ भने अमेरिकामा के भन्छ तपाईँको भने एक्सपेक्ट कसैबाट नगर भनौँ। अमेरिकी मिनिमम नलेज भनेको अमेरिकाले के सिकाउँछ भन्दाखेरि अरूबाट एक्सपेक्ट नगर, आफ्नो काम आफै गर र आफू आफै कमा, आफ्नो बिल आफै तिर। त्यसपछि त्यस कारणले गर्दाखेरि के भने तपाईँले आफै सबै आफ्नो काम गर्नु पर्यो, भाँडामा आफै अब खाएको आफैले माझ्नु पर्यो, आफै पकाउनु पर्यो, काममा जानु पर्यो, आउनु पर्यो, सरसफाइ गर्नु पर्यो, आफै गर्नु पर्यो। तपाईँ चाहिँ के भन्दाखेरि आफ्नो बिल प्राप्त चाहिँ जहाँ छ बिल तिर्न तार्न जहाँ छ त्यो तिर्न तार पनि तपाईँले आफै नै गर्नु पर्यो। भनेपछि कसैले तपाईँलाई एक लाज होइन, एउटा कुरो लाजमानी भनेको होइन, त्यो मुलुक यस्तो मुलुक हो जहाँ कि त्यो श्रमको सम्मान छ।
काम गरेर लाज मान्नु भएन,
तपाईँले के गर्नु हेर्नुहोस्, गाडी सट्ट ल्याउँछ, गाडी पार गर्छ, पन्जा लाउँछ, गएर टोइलेट सफा गर्छ, टक्क चाहिँ आफ्नो पेचेक बुझ्छ, अनि फेरि गाडी लिएर घर जान्छ। फलानले के गर्यो, ढिसानले के गर्यो, अथवा फलानले बाथरुम सफा गर्यो भनेको त्यो खालको चाहिँ त्यो हुँदैन त्यहाँ। के भन्छ श्रमको सम्मान छ, श्रमको।
श्रमको सम्मान छ। अब अलिकति प्रसङ्ग पनि बदलौँ। तपाईँ अमेरिकामा एउटा लेखक विश्लेषकको रूपमा पनि रहँदै आउनुभएको छ, त्यस कारणले भर्खर पनि अमेरिकाको राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ र बाराक ओबामाको 2 वर्ष दुई पटकको कार्यकाल चाहिँ सम्पन्न भएर नयाँ राष्ट्रपति डोनाल्ड जे ट्रम्प आउनुभएको छ।
हजुर,
विश्व राजनीति र नेपाली प्रवासीहरूको अवस्था अब चाहिँ के हुन्छ?
अब हेर्नुहोस् के छ भन्दाखेरि सबभन्दा त्यो ठुलो कुरो संविधान हो त्यहाँको। त्यो संविधान चाहिँ के तपाईँको लाई कुनै पनि दल आएर परिवर्तन गर्न सक्छु भन्ने होइन, संविधान सबैले मान्नु पर्यो। अब पोलिसी कुरो हो अब, किनभने स्वाभाविक रूपमा बराक ओबामा डेमोक्रेटिक दलको चाहिँ भएको नाताले सर्टेन कुराहरू पोलिसीमा परिवर्तन चाहिँ भए गरे, उनले पनि गरे। अब अहिले रिपब्लिकन पार्टीको चाहिँ डोनाल्ड ट्रम्प चाहिँ रिपब्लिकन पार्टीको उनी विशेष चाहिँ व्यापारी हुन्, शुद्ध व्यापारी हुन् र उनीसँग राजनीतिक हिसाब किताबले चाहिँ राजनीतिक नलेज प्रशस्त छैन। किनभने त्यो चाहिँ के भने उनी व्हाइट हाउसमा अथवा राजनीतिक चाहिँ त्यो नेक्ससमा उनीको चाहिँ रहेन, किनभने अब उनी व्यापार व्यवसायमै अघि भएको हुनाले। र अर्को कुरो के भने पार्टीको दलको पनि कुरो भएको हुनाले अमेरिकामा संविधानलाई छोडेर पोलिसी कुरा तपाईँ भन्नुहोस् न, स्वास्थ्य बिमाको सम्बन्धी परिवर्तन हुनसक्छ, किनभने अब अहिले एपिल गर्ने भन्ने कुरो भएको छ। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ असाध्यै ठुलो चाहिँ फेरबदल हुँदैन र संसारले अमेरिकाले हेर्ने अथवा अमेरिकाले संसार हेर्ने दृष्टिकोणमा केही तलमाथि चाहिँ केही परिवर्तन भए पनि त्यो वास्तवमा आमूल परिवर्तन त्यो केही देखिँदैन, किनभने चेक एन्ड ब्यालेन्सको रूपमा जान्छ अमेरिकन चाहिँ। अब कुरो के आयो भने आर्थिक परिस्थितिमा, आर्थिक सवालमा केही परिवर्तन ल्याउन सक्लान् उनले, किनभने व्यवसायी भएको नाताले एउटा व्यापारी भएको नाताले इकोनोमिक प्रस्पेरिटीको लागि उनले केही गर्न सक्लान् भनेपछि।
अमेरिकामा बसेका प्रवासीहरूको अवस्था चाहिँ के हुन्छ? अब अलि अप्ठ्यारो छ, असहज हुन्छ भन्छन् नि।
अब एउटा कुरो के छ, मैले अघि जोड्दै थिएँ तपाईँको, खासै ठुलो चाहिँ परिवर्तन चाहिँ देखिँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको अहिले साँच्चै भन्ने हो भने अमेरिका
अमेरिकन नागरिक जो त्यहाँको परापूर्वकालदेखि बस्दै आएका छन् र उनीहरूको दाँजोमा नयाँ गएका नागरिकहरूलाई अथवा व्यक्तिहरूलाई अप्ठ्यारो हुन्छ भन्छन् नि।
अब कानुनी कागज बनाउने कुराहरूमा तपाईँको चाहिँ डेमोक्रेटिक दल र रिपब्लिकन पार्टीको चाहिँ पोलिसीमा केही परिवर्तन हुनसक्छ। अब के हुन्छ तपाईँलाई म एउटा फ्याक्ट भनिहाल्छु, छोटकरी भनिहाल्छु। डेमोक्रेटिक दल भन्छ अपराध नगरेका मान्छे प्रवासीहरू, काम गरेर बसेका प्रवासीहरूलाई कागज बनाउने बाटो तय चाहिँ गरिरहेको छ डेमोक्रेटिक दलले गर्यो अथवा विभिन्न यसो तपाईँको भनौँ न वर्क पर्मिट प्राप्त गरेपछि त्यो सर्टेन टाइमपछि ग्रिन कार्ड एप्लाई गर्ने, ग्रिन कार्ड 5 वर्षपछि तपाईँको चाहिँ के भन्दाखेरि सिटिजनसिप हुने बाटो तय गरिरहेको छ। अब के हुन्छ, अब चाहिँ गैर कानुनी बसेका मान्छेहरूको सवालै हो। गैर कानुनी रूपमा बसेका मान्छेहरूलाई यो डेमोक्रेटिक दलले के भन्छ भने त्यहीँ बसेर कानुनी कागज प्राप्त गर्नको लागि चाहिँ उसले त्यो प्रिभिलेज दिएको छ। अब रिपब्लिकन पार्टी के भन्छ भने होइन, तिमी गैर कानुनी रूपमा बसिरहेको छौ, तिमी आफ्नो मुलुकमा जाऊ, बनाएर फेरि कानुनी रूपमा आऊ, कानुनी रूपमा आएर कानुनी रूपमा कागज बनाऊ भन्छ। भनेपछि थोरै के डिफ्रेन्ट हो, के भने अब दुई दलले तपाईँको कुनै भनौँ न प्रवासी, कुनै प्रवासीले अपराध गर्यो, कुनै अपराधी भयो, उसलाई हेर्ने दृष्टिकोण चाहे रिपब्लिकन पार्टीको चाहे डेमोक्रेटिक पार्टीसँग केही परिवर्तन भएन, उसले कागज बनाउने बाटो उसको बन्द नै भयो। अब जहाँसम्म कुरो के भने गैर कानुनी रूपमा बसेका मान्छे भनौँ न तपाईँको चाहिँ नि मेक्सिकोबाट चाहिँ पर्खाल नागेर आएका मान्छेहरू, अब उसँग कागज छैन, उसँग पासपोर्ट पनि छैन, ती मान्छेहरू चाहिँ वर्षौँ वर्षदेखि बसिरहेछ। तर के भने यदि उसले अपराध गरिरहेको छैन, उसले कागज बनाऊ भन्छ डेमोक्रेट दलले भन्छ भने
अमेरिकामा शरणार्थीको रूपमा नेपालीहरू छन् होइन?
छन्, प्रशस्त छन्।
अब रिपब्लिकन पार्टीले के भन्छ तपाईँको भन्दाखेरि होइन तिमी आफ्नो मुलुकमा जाऊ पहिला, अनि कानुनी रूपमा आऊ, पासपोर्ट बोकेर आऊ, अनि तिमीलाई त बाटो यो चाहिँ ठाउँ त प्रशस्त छ कानुनी रूपमा बस्नको लागि, कानुनी कागज बनाउनको लागि। भनेपछि केही तलमाथि कुराहरू
एउटा कुरा म यहाँलाई भन्न खोजेँ, जस्तो हामी कहाँ विभिन्न कार्यक्रममा, सम्मेलनहरूमा, कन्फरेन्समा, सेमिनारमा गएका चाहे पत्रकार हुन्, चाहे राजनीतिज्ञ, खेलाडी अथवा कलाकारहरू जो चाहिँ लुकेर भागेरै बस्छन् अथवा पासपोर्टै समुद्रमा फालिदिएर बस्छन् भन्ने गरिन्छ, त्यो चाहिँ के होला? त्यो चाहिँ त्यस्तो अवस्था पनि छ।
होइन, एउटा कुरो अब छ त्यसमा के छ भने तपाईँको पासपोर्ट बोकेर गएका मान्छेहरू, भिसा लागेर गएका मान्छेहरू कति एक्सपायर्ड, भिसा एक्सपायर्ड भएको छ र उनीहरू ओभर स्टे बसिरहेका छन् र उनीहरूको तिन चार सर्टेन कुराहरू के भने त्यहाँ कागज बनाउने चाहिँ कानुनी वेहरू छन्, बाटाहरू छन्। अब कतिले बनाएका छन्, कतिले बनाएका छैनन्। अब त्यो वेहरू कानुनी बनाउने वेहरूमा तपाईँको चाहिँ के भन्नु, जस्तै भन्नु अघि मैले भने अब बोर्ड अब मेक्सिको चाहिँ प्रकार नागेर गएका मान्छेहरू अथवा गैर कानुनी रूपमा गएका मान्छेहरूको समस्याको कुराहरू आयो। अब समस्या त्यो मान्छेहरूलाई चाहिँ अब एसाइलम हाल्ने अप्ठ्यारो पऱ्यो, किनभने एसाइलम एउटा उही चाहिँ एसाइलम हाल्छन्।
त्यो ढङ्गबाट चाहिँ गयो भने अप्ठ्यारो पर्छ।
एसाइलम हालेपछि कतिको अब यो पनि यति लेङ्दी प्रोसेस भइसक्यो, अब चाहिँ के भने यो प्रोसेस चाहिँ नि पहिला इजी भयो भने अलिक अलिक कम्प्लिकेट हुँदै गएको छ भने धेरै मान्छेहरू चाहिँ त्यसमा चाहिँ अब एसाइलम हाल्नेतिर
यी विभिन्न कारणले गर्दा अमेरिकी जेलमा नेपालीहरू पनि परेका छन् भनिन्छ नि, धेरै छन्,
छन् त्यो पनि छन्। दुईवटा कारण छ। एउटा कारण के छ भन्दाखेरि गैर कानुनी रूपमा अब अमेरिका प्रवेश गर्नको लागि गएका मान्छेहरू र अर्को कुरो के आयो भने अपराध गरेका केही नेपालीहरू जेलमा छन्। र मैले अघि तपाईँलाई जोड्दै थिएँ के भने अब कस्तो अवस्था हुनसक्छ त रिपब्लिकन पार्टीको अथवा आइसक्यो राष्ट्रपति आइसक्यो भन्ने कुराहरू, तपाईँले कर तिर्नुभएको छ अथवा तपाईँले चाहिँ तपाईँसँग पासपोर्ट छ, तपाईँले ओभर स्टे बस्नु भएको छैन, तपाईँले कुनै ढङ्गले एसाइलम हाल्नुभयो अथवा तपाईँले कुनै तपाईँको इम्प्लोयरले तपाईँलाई चाहिँ स्पोन्सर गरिदियो अथवा तपाईँले फ्यामिली ढङ्गबाट तपाईँको फ्यामिली मेम्बरले तपाईँलाई चाहिँ गरिदियो भने, स्पोन्सर गरिदियो भने त्यो अवस्थामा तपाईँलाई कुनै प्रब्लम भएन, त्यो बाटो चाहिँ प्रशस्त बाटोहरू छ। तर एउटा कुरो के हो भने तपाईँले अपराध गर्नुभयो, फेरि पनि तपाईँलाई भन्छु, तपाईँले अपराध गर्नुभयो, तपाईँले ओभरस्टे बस्नुभयो, त्यो भन्ने अवस्थामा चाहिँ अबको नयाँ राष्ट्रपति चाहिँ नयाँ पोलिसी ल्याउन सक्छ। किनभने ओभरस्टे बस्ने, गैर कानुनी रूपमा बस्ने अथवा अपराध गर्ने बस्ने नेपालीहरूको लागि चाहिँ समस्या आउन सक्छ, तर अब फर्काउन सक्छ,
उनीहरूलाई फर्काउन सक्छ। अपराध गरेर बस्ने अथवा अमेरिकाको कानुन मिचेर उल्लङ्घन गरेर बस्ने त्यस्ता नेपालीहरू पनि छन्।
फर्काउन सक्छ, मिचेर बस्न सक्छ। अब छन्। अब तपाईँ भन्नुहोस् इजी छैन। हेर्नुहोस्, अब भने झ्यापै समातेर गएर हर प्लेन चढाएर पठाइदिने भनेको पनि होइन। त्यहाँ के भने तपाईँको समातेर पुलिससम्म खोज्नु पऱ्यो, समात्नु पऱ्यो, उसलाई प्रक्रियामा लान पऱ्यो, कोर्ट लान पऱ्यो। कोर्ट लाँदाखेरि उसलाई अब चाहिँ खाना नबनिने कि उसलाई प्रोटिन दिएर, जुस दिएर, खानेकुरा दिएर ससम्मान चाहिँ मानवीय अधिकार, मानव अधिकार ससम्मान ढङ्गले उसलाई पालेर अनि महिनौ महिनौपछि उसलाई डिपोर्ट गर्ने कुराहरू प्रोसेसमा हुन्छ। त्यो भने अरबौँ अरब डलरको कुरो हुन्छ, अरबौँ अरब डलरको। त्यो अमेरिकासँग त्यो पैसा छैन अहिले, त्यो रकमै छैन। तर जहाँसम्म थोरै थोरै अब जहाँ अघि मैले भने नि अपराध गरेका बसेका मान्छेहरू अथवा त्यहाँ चाहिँ गैर कानुनी ढङ्गले बसेका मान्छेहरू, अब ओभरस्टे बसेका मान्छेहरू जसमा कागज छैन ती मान्छेहरूलाई चाहिँ समस्या पर्न सक्छ। र इन जनरल कागज भएका मान्छेहरूलाई चाहिँ अब चाहिँ अथवा भिसामा बसेका मान्छेहरूलाई चाहिँ त्यो समस्या हुँदैन।
भने सही तरिकाबाट सही बाटोबाट जानु पर्यो।
अब मान्छेहरू हेर्न, अब डोनाल्ड ट्रम्प भनेको वास्तवमा चाहिँ के भने यो बिजनेसम्यान हो, ऊ बिजनेसम्यान, हिज बिजनेसम्यान। अब मान्छे ऊ आयो अलिक कडा छ, अलिक त मूर्ख मूर्ख टाइपको छ, अलिक त हिस्सा टाइपको छ, होइन ऊ आएपछि के गर्छ कि बर्बाद बनाउँछ कि होइन, यसले त केही गर्ने भोगि हामीलाई भन्ने त्रास बढेका मात्रै कुराहरू हो। तर यो अमेरिकाको पोलिसी, यो संविधान
ट्रम्प आएपछि नेपालीहरू पनि आत्तिएका चाहिँ छन् कि आत्मा।
अलि आत्तिका छन्, अब रिमर क्रिएट गरिरहेका छन्, तर यथार्थमा त्यो गर्नु पनि जरुरी केही पनि छैन। हिजो त
अमेरिकामा अहिले प्रवासीहरू आत्तिएको अवस्था पहिलेको भन्दा।
अहिले केही छन् अब, किनभने हिजो जज डब्लु बुस हुँदा पनि त, जज बुस हुँदा पनि त त्यही थियो नि त, पार्टी एउटै हो, त्यहाँ पनि समस्या थिएन। जे समय मैले भने नि अहिले उल्लेख गरेको कुराहरू त्यही कुरो उसले कन्टिन्यू गर्ने हो। तर एउटा कुरो के छ भने अब चाहिँ ओभर स्टे बसेर अपराध गरेर अथवा त्यहाँ चाहिँ के भने गैर कानुनी रूपमा बस्न हुँदैन भन्ने कुरो चाहिँ अब चाहिँ अहिलेको राष्ट्रपतिको म्यासेज चाहिँ इन्डाइरेक्ट म्यासेज चाहिँ हिजो चुनावको पालामा पनि उनले व्यक्त गरेका हुन्, अहिले पनि इन्डाइरेक्टली उनले व्यक्त गरिरहेका छन्। र अब अहिले तत्काल उनले कार्यभार बल्ल सम्हाले, कार्यभार सम्हालिसकेपछि अब के हुने भन्ने कुराहरूमा चाहिँ अहिले ठ्याक्कै चाहिँ के गेस गरिनुपर्ने, गेस गरिहाल्नुपर्ने कुरोमा चाहिँ देख्दिनँ म अहिले।
यो त एउटा पार्ट भयो। तपाईँ आफै पनि युएस नेपाल चेम्बर अफ कमर्सका सभापति हुनुहुन्छ। अमेरिकाको प्रविधि लगानी भित्राउन नेपालको आर्थिक समृद्धिको लागि अथवा के के गर्नु पर्ला अथवा के गरिदियो सरकार, नेपाल सरकारले कस्तो नीति अवलम्बन गर्यो भने चाहिँ सहज हुन सक्ला?
अब हेर्नुहोस्, धन्यवाद नवराजजी। के छ भन्दाखेरि अब हामी अलिक यथार्थमा जाउँ। अब अहिले संसारभरि प्रवासीहरू, इभन अमेरिकामा पनि नेपालीहरू 98% प्रवासीहरू चाहिँ के भन्दाखेरि वर्किङ क्लासका छन्। भने 12 घन्टा 10 घन्टा काम नगरेसम्म, दैनिक काम नगरेसम्म उनीहरूको रोजीरोटी अथवा उनीहरूले बिल तिर्न सक्दैनन्। अब एउटा मान्छे जो मान्छे हाई पेड छ, अब $20 माथि छ, $15 माथि छ अथवा $30 माथि खाइरहेको छ भने त्यो आफ्नो पारमा छ, उनीहरूले केही कमाएको छैन, आफ्नो नाममा छ। तर 98% नेपाली वर्किङ क्लास नेपालीहरूले उनीहरूको राय छ नि, उनीहरूको सेभिङ भनेको 8-10 हजार डलर हो वर्षमा, त्यहाँभन्दा बढी छैन। 8-10 हजार डलर भयो भने एक वर्षमा परिवारसहितै सर नेपाल आयो घुम्न आयो भने त फर्केर जान थलै बस्ने खालका छन्। भनेपछि आर्थिक ठेकेदार भनेपछि अब एनआरएन भन्छ, प्रवासी सङ्घ भन्छ, अथवा नेपालले चाहन्छ लगानी देऊ भन्छ, तर लगानी गर्ने खोइ त समाज चाहिँ खोइ त, अब लगानी गर्ने समुदाय चाहिँ खोइ त। अब कुरो के भने दुई चारजनाको अनुहार हेरेर मात्रै पनि भएन। अब म त्यही भने अब तपाईँलाई म भन्न चाहन्छु
भनेपछि लगानी गर्न सक्ने एनआरएनको सङ्ख्या नै कम छ।
कम छ, धेरै कम छ, प्रशस्त कम छ।
भनेपछि हामीले दुई चारजनाको अनुहार हेरेर यहाँ चाहिँ ताली बजार बसिरहेको छौँ,
अब त्यो that's wrong, that's wrong.
त्यो चाहिँ वास्तवमा सही होइन।
त्यही भने तपाईँलाई म त्यही भन्न जोड्न चाहन्छु। मेरो अहिले 5 वर्षदेखिको नारा यही हो, आफ्नो साउ आफै बनाऊ, आफ्नो पेचेक आफै काटौँ। जबसम्म तपाईँ घरमा प्रस्पेरिटी पाउनु प्राप्त गर्नुहुन्न, जबसम्म तपाईँलाई फाइनेन्सियल फ्रिडम घरमा छैन, तपाईँको आम्दानी चाहिँ के भने तपाईँको चाहिँ रिसोर्स चाहिँ आउने पैसा तपाईँ घरमा प्राप्त चाहिँ रेगुलर आम्दानी गर्ने बाटो छैन भनेपछि तपाईँले चाहिँ तपाईँको प्रस्पेरिटी कहाँ भएर भने तपाईँ प्रस्पेरिटी त भएन,
भनेपछि तपाईँले एकदम सही कुरा उठाउँदै हुनुहुन्छ, जसले अमेरिकामा बसेर पनि त्यो खालको अनुभव पनि गर्नुभएको छ, लेखक पत्रकार पनि हुनुहुन्छ होइन। भनेपछि हामीले जति एनआरएनबाट जति आशा गरेका थियौँ त्यो आशा गर्नु नै बढी भयो के हो?
आशा बढी भयो। आर्थिक लगानी गर्ने कुराहरूमा के छ भने हामी त्यही भने हामी पहिला तपाईँ एकजना प्रवासी सक्सेसफुल हुनु पर्यो। एउटा प्रवासी व्यापार व्यवसायबाट ऊ प्रगति गरेर अथवा हाई पेड गरेर अथवा कुनै उसले सेभिङ गरेर, कुनै ठुलो पैसा सेभिङ गरेर, डलर सेभिङ गरेर अब इभेन्चुअली तपाईँको मुलुक आफ्नो मार्केटमा ल्याउनुको लागि चाहिँ सक्षम होला, तर धेरै कम छ। तर कारण के भने एउटा मान्छे फाइनेन्सियल साउन्ड हुने कारण के छ भने तपाईँको चाहिँ उसले व्यवसाय गरेर ऊ सक्सेस भयो भने, उसले पैसा सेभिङ गर्यो भने अनि तब उसले चाहिँ लगानी अलिकति हुँदै अलिक लगानी बढाउने हो, उसले अब केही गरौँ भन्ने हो। जबसम्म वार्षिकमा तपाईँको सेभिङै छैन अनि ऊबाट के एक्सपेक्ट गर्नुहुन्छ भने जहाँ कि 98% नेपालीहरू झन् के भने अब वर्किङ क्लासका छन्, जोसँग वर्षको सेभिङ भनेको 8-10 हजार म्याक्सिमम् छ, जो मान्छे चाहिँ फाइनेन्स फ्रिडमको निम्ति एउटा प्रस्पेरिटीको निम्ति उनीहरू चाहिँ च्यालेन्ज गरिरहेछन्, स्ट्रगल गरिरहेछन्, त्यो ती समुदायबाट चाहिँ नेपालले अथवा एनआरएनले चाहिँ के भने लगानी चाहिँ एक्सपेक्ट गर्नु भनेको चाहिँ that's wrong हो, that's not right time, that's wrong time. के भने we need more time to make them more prosper in terms of economy.
हाम्रो प्रवासी नेपालीहरूको इतिहास पनि त्यति लामो छैन, तर हामी धेरै चाँडै आशा गऱ्यौँ, बढी आशा गऱ्यौँ,
लामो छैन। अब हेर्नुहोस् 2000बाट 1999बाट भनौँ अमेरिकाको कुरो गरौँ। अब अहिले तत्काल चाहिँ के भने हिजो यता ठोकिए, अब यसो नेपाली फलानु ठाउँमा नेपाली छ अरे भनेपछि असाध्यै खुसी लाग्थ्यो, होइन नेपाली रहेछ कुरो गरौँ गरौँ भन्ने लाग्थ्यो। अहिले तपाईँको चाहिँ ठुलो सहरमा यता ठोकिए पनि नेपाली छ, यता ठोकिए पनि नेपाली छ, हेर्नुहोस् ए अवस्था छ हेर्नुहोस् है।
त्यो अवस्था छ।
अब बढिया छ नेपालीहरू, प्रशस्त बढिया छ।
अनि म एउटा प्रश्न सोध्न खोजेको, एनआरएन आइसिसीको पनि श्रम रोजगारको चाहिँ तपाईँ सहसंयोजक पनि हुनुहुन्छ र अहिले खाडी लगायतका मुलुकहरूमा ठुलो सङ्ख्यामा लाखौँ नेपालीहरू छन् र उनीहरूको अवस्था त्यति राम्रो छैन भन्ने कुरा आइरहेको छ र रेमिटेन्स पनि घट्दो अवस्थामा छ र सुरक्षित रोजगार चाहिँ हुन सकेन भन्ने कुरा आइरहेको छ।
हजुर हजुर
यसलाई कसरी हेर्नुभएको छ?
है सही कुरो हेर्नुहोस्। अब हामीले तातो ब्लड चाहिँ नि यङ जेनेरेसन बाहिर रेमिटेन्स नाममा बाहिर पठाइरहेको छौँ, बाहिर अब चाहिँ नि अब तपाईँ मान्नुहोस् अहिले खाडीका अथवा मलेसिया जहाँ गए पनि क्यासको लागि नगदको लागि गइरहेछन्। अब तपाईँ भन्नुहोस् न अब कति प्राप्त गर्छ? मैले सुन्दैछु, मैले हिजो आज मैले काठमाडौँ पनि सुनेँ। अब यो म त्यही समितिको भावनाले साथीहरू पनि कुराकानी गर्छन्, म एउटा लेख्ने मान्छे पनि भावनाले धेरै साथीहरूले संसारभरिबाट नेपाली समुदायले चाहिँ यो लेखिदिनु पऱ्यो भन्छन्। कारण कति कमाउँछन्? 20,000 30,000 रुपियाँ दाम कमाउँछन् महिनामा, त्यति सेभ गर्छन्। 20,000 30,000 त अब यहाँ काठमाडौँमा एउटा रेस्टुरेन्टमा बसेर दुईवटा बियर खायो भने सिद्धिँदो रहेछ, एउटा चाउमिन खायो दुईवटा चाउमिन दुई चारजना साथी बसेर खाँदा सिद्धिँदो रहेछ। भनेपछि उनीहरूको वर्ष महिनाभरिको हो तलब भनेको एउटा रेस्टुरेन्टमा बसेर खाने सिद्धिने चाहिँ पैसा कमाइरहेको छ भनेपछि त्यो तातो ब्लड चाहिँ नि अथवा त्यो चाहिँ हेर्नुहोस् यङ जेनेरेसन भनेको क्यापिटल पनि हो।
अनि एउटा कुरा के पनि छ नेपालमा गुनासो भने श्रमजन्य क्षेत्रमा ठगी भइरहेको छ। नेपाली युवाहरू ठगिएका छन् विदेशमा पनि, यताबाट म्यान पावर कम्पनीहरूबाट जाँदा पनि ठगिन्छन्, उता पनि उनीहरूले भने जस्तो काम पाउँदैनन्। जबकि बङ्गलादेशको, श्रीलङ्काको, पाकिस्तानको भारतीय म्यान पावर जो गइरहेछन् उनीहरूले राम्रो काम पाउँछन्, तर हाम्रा युवाले राम्रो काम पाएनन् भन्ने कुरा छ नि त।
Let me explain you. तपाईँ हेर्नुहोस् नवराज, लेबनानमा त्यो चाहिँ कानुनी श्रम मुलुक होइन, राज्यले कानुन चाहिँ श्रमको इजाजत प्राप्त मुलुक होइन त्यो लेबनानमा। 13,500 नेपालीहरू छन् लेबनानमा, अहिले हामीले प्राप्त गरेको डाटा अनुसार 13,500मा झन् झनै तपाईँको चाहिँ नि 12,000, 11, 11.5, 12,000 त महिलाहरू मात्रै रहेछन्। हेर्नुहोस्, जहाँ दलालबाट गइरहेछन् उनीहरू चाहिँ के भने चाहिँ यति श्रम शोषणमा छन्। अहिले तपाईँको चाहिँ हाम्रो सुजना राणाजी चाहिँ यही श्रम हाम्रो समिति ट्याक्स फोर्सको सदस्य हुनुहुन्थ्यो, उहाँलाई डिपोर्ट गरियो। डिपोर्ट गऱ्यो भने एनआरएनकै मान्छे, एनआरएनभित्रको मान्छेले डिपोर्ट गरेर चाहिँ रिपोर्ट गर्दै डिपोर्ट भइन्। कारण के भने उनले मात्रै यही गरेका थिइन् के भने श्रम शोषण शोषित भएर बसेका महिलाहरूलाई, घरमा बसेका महिलाहरूलाई के भने उनले इन्सपायर गरेका थिइन् शोषणबाट बच्नको लागि चाहिँ। उसले चाहिँ फ्रिडमको निम्ति उनले सहयोग गर्दाखेरि उनलाई चाहिँ एनआरएनकै कोही मान्छे सदस्य लगाएर त्यहाँको पुलिसलाई रिपोर्ट गरेर तपाईँ चाहिँ थुनिदिएर चाहिँ अहिले डिपोर्ट गरिदिएको छ। अहिले अर्कोजना महिलाको पनि त्यही समस्या छ, अब उनी फर्केर जान पाउँदैन अब। अनि तपाईँ यसलाई के
अनि हाम्रो राजदूतावासहरू पनि त्यति राम्रोसँग काम गर्न सक्दैनन्, गरिरहेका छैनन्, राजदूत साहबहरू काम गर्नुहुन्न भन्ने पनि आरोप गुनासो छ।
अहिले एउटा समस्या के छ तपाईँको भने अब हामीले सुनेको हेर्नुहोस्, अब के भने जोसँग पैसा छ, अब म्यानपावर दलालहरूसँग चाहिँ पैसा छ, जोसँग पैसा छ ती मान्छेसँग हाम्रो चाहिँ पोलिसीका अथवा हाम्रो चाहिँ नीतिगत कुराहरूका अथवा कानुनीसँग सम्बन्धित अथवा हाम्रो आधिकारिक संस्थाहरूका मान्छेहरू चाहिँ त्यही मान्छेहरूको वरिपरि घुम्ने, त्यही मान्छेहरूले जे जे भने त्यही मान्छे लाग्ने अथवा त्यही मान्छेहरूकोले निर्देशनमा चल्ने हाम्रो परिपाटी चाहिँ विद्यमान अवस्था छ। हेर्नुहोस्, भनेपछि अब जोसँग पैसा छ उसको आवाज सुन्ने, जोसँग पैसा छैन अब त्यो मान्छेको आवाज नसुन्ने परिस्थिति चाहिँ हाम्रो दूतावास अब आधिकारिक संस्था चाहिँ मान्छेहरू चाहिँ यस्तो अवस्थामा छन्। भनेपछि हेर्न ठुलो समस्या छ हेर्न श्रमको, श्रममा ठुलो शोषण छ।
अब यो श्रम क्षेत्रलाई व्यवस्थित र सुरक्षित गर्न के गर्नु पर्ला? तपाईँको लामो अनुभवले के भन्छ?
अब म त हेर्नुहोस्, हामी सकेसम्म मुलुकबाट बाहिर पठाउँदैन पठाउँ भन्छु म त नेपालीलाई।
नेपालीलाई अमेरिकामा गएका नेपालीलाई शान्ति छैन,
अब शान्ति छैन। अब भनेपछि कारण के, किन बाहिर पठाउने? यहाँ चाहिँ तपाईँको म इक्जाम तपाईँलाई भनौँ कि तपाईँको चाहिँ नि साना व्यवसाय माध्यमबाट अथवा नेपालको इकोनोमिक प्रस्पेरिटी मार्फत ती मान्छेहरूलाई चाहिँ के भने रोक्नको निमित्त मसँग ठुलो एउटा नलेज छ, त्यो नलेज म राज्यलाई दिन सक्छु मैले, जसको कारणले के त भने यो मुलुकमा रोजीरोटी सिर्जना हुनसक्छ, यो मुलुकको रेभेन्यू कलेक्ट गर्न सकिन्छ। तपाईँलाई म इक्जाम्पल दिन्छु तपाईँलाई म अमेरिकाको साना व्यवसाय भनेको जहाँ 84% तपाईँको चाहिँ साना व्यवसायबाट उसको चाहिँ रेभेन्यू चल्छ, 74% तपाईँको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ साना व्यवसाय भन्छ अमेरिकामा। अमेरिकाको ब्याकबोन, इकोनोमिक ब्याकबोन भनेको चाहिँ तपाईँ साना व्यवसाय हो भनेपछि। अनि हाम्रा हिजोको नाम्ला दाम्ला चोया ढोका चाहिँ यी सबै चिजहरू चाहिँ गाउँमा बन्छन्, हस्तकला हाम्रा।
हस्तकला
हिजो नुन लिँदाखेरि, नुन लिनु पर्दाखेरि ठोरी जान्थे मान्छेहरू, सबै उत्पादन गाउँमा हुन्थे। अहिले गाउँमा बियर पुग्यो, गाउँमा सारा चाहिँ के रक्सी पुगे, गाउँमा तपाईँको चाहिँ के भने ग्यास पुग्यो, गाउँमा बाटो पुग्यो, तर मान्छे चाहिँ किन बसेर मान्छे? यो प्रब्लम ठुलो प्रब्लम छ। कारण के छ भने हेर्नुहोस्, म एउटा तपाईँलाई भन्न चाहन्छु कि यो मुलुकमा डोनरहरूले, यो मुलुकमा आइएनजिओले, यो मुलुकमा आइएनजिओले राजनीतिक जागरण चाहिँ प्रशस्त ल्याइदिए। हेर्नुहोस्, यस्तो जागरण ल्याइदियो, गाउँ गाउँमा जागरण ल्याइदियो, तर कहाँ चाहिँ छोडिदिए भन्नुहुन्छ भने त्यो इकोनोमिक प्रस्पेरिटी अथवा आय आर्जनको बाटोमा त्यो नेक्ससमा चाहिँ ठ्याक्कै छोडिदिए उनीहरूले। अनि मान्छेहरू चाहिँ के नगद चाहियो, मान्छेहरू चाहिँ अपर्च्युनिटी भएन, मान्छेसँग चाहिँ के केही गरौँ भावना छ, यो मुलुकले दिएन भनेपछि मान्छेहरू बाहिर लाग्यो।
मान्छे विलासी मात्रै भए नेपालीहरू।
भनेपछि अब हामीले सोच्यौँ बाटो गाउँमा पुर्याइदिएपछि मान्छे गाउँमा बस्छन् भनेर सोच्यौँ, तर बाटो पुर्याइदिएपछि गाउँको उत्पादनलाई चाहिँ कसरी बढावा दिने, गाउँको उत्पादनलाई जनतालाई चाहिँ कसरी तपाईँले चाहिँ जागरण इन्सपायर गर्ने, उनीहरूलाई चाहिँ कसरी उत्पादनमा मोटिभेट गर्ने, उनीहरूको आवश्यकता, उनीहरूको चाहना र उनीहरूको चाहिँ रगत र ब्लडलाई चाहिँ उनीहरू कसरी गाउँमा तपाईँको चाहिँ के भने गाउँको विकासमा लगाउने भन्ने जुन पोलिसी इकोनोमिक पोलिसी हो अथवा आर्थिक पोलिसीमा चाहिँ राज्यले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसका निमित्त तपाईँ के भने बाहिर बसेका नेपाली प्रवासी नेपालीले त्यो मुलुकमा बसेको नलेज, त्यो मुलुकमा भएको सक्सेस स्टोरी, त्यो मुलुकमा भएको आइडिया, त्यो मुलुकमा भएको रिसोर्सलाई चाहिँ यो मुलुकमा ल्याएर आफ्नो मातृभूमिमा ल्याएर चाहिँ खर्च गर्न सक्छन्। त्यसका निम्ति राज्यले पनि प्रवासीबाट चाहिँ के भने त्यो खालको आह्वान अथवा आवश्यकताको चाहिँ महसुस त्यो खालको आह्वान गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यो भयो भने धेरै प्रवासी नेपालीहरू चाहिँ के भने क्वालिफाइड प्रवासी नेपाली जो नलेज छ त्यो नलेज बोकेर प्रवासीहरू नेपाल फर्कन सक्छन्।
दर्शकवृन्द, विदेशमा पनि शान्ति सुख समृद्धि छैन भन्ने कुरा, अमेरिकामा पनि शान्ति छैन भन्ने कुरा नेपालमा लामो समय पत्रकारिता गर्नुभएका र हाल अमेरिकामा रहँदै आउनुभएका अमेरिका युएस नेपाल चेम्बर अफ कमर्सका सभापति सानुबाबु सिलवालले केही मार्मिक र केही साङ्केतिक कुराहरू गरिसक्नु भएको छ। नेपाल सरकारले र नेपालको कूटनीतिक तहले नेपाली युवालाई अथवा नेपाली युवालाई विदेश मात्रै पठाउने होइन, देशभित्रै रोजगार गरौँ, साना व्यवसाय र हामी जो गाउँघरमा गर्न सक्छौँ त्यस्ता सिपमूलक व्यवसाय र प्रविधिमा लगाउन सक्यो भने देशभित्रै समृद्धि खोज्न सकिन्छ। अमेरिकामा गएका नेपाली युवाहरूलाई पनि शान्ति छैन, खाडी मुलुकको कथा व्यथा त अर्कै छ भन्ने कुरा आइसकेको छ। वैदेशिक रोजगार व्यवस्थालाई मर्यादित बनाउनु पर्ने कुरा पनि उठेको छ। यहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
Thank you.
हस्त कार्यक्रमको समय पुरा भएको छ। नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले प्रवासमा रहेका नेपालीहरूको अवस्था र प्रवासी नेपालीहरूले नेपालको अर्थतन्त्रमा गर्न सक्ने योगदानका बारेमा सानुबाबु सिलवाल, जो युएस नेपाल चेम्बर अफ कमर्सका सभापति हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरेका थियौँ र अतिथि सिलवालप्रति आभार व्यक्त गर्दै यस कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।
धन्यवाद।